नमस्कार। 24 नोभेम्बर 2026 देखि नेपाल अतिकम विकासशील मुलुकको सूचीबाट विकासशीलमा स्तरोन्नति हुँदैछ। विकासशील मुलुक बन्न चाहिने तीन मापदण्ड मध्ये प्रति व्यक्ति राष्ट्रिय आय भने पुरा गर्न बाँकी छ, तर नेपालले यो लक्ष्य पुरा गर्न सक्ने प्रष्ट देखिन्छ। विकासशील मुलुकमा स्तरोन्नति भएपछि नेपाललाई विश्वले हेर्ने दृष्टिकोणमा पक्कै पनि परिवर्तन आउनेछ। समग्रतामा हेर्दा यो सकारात्मक पाटो भए पनि नेपालले पूर्व तयारी गर्न नसके जोखिममा जाने सम्भावना पनि उत्तिकै छ। आयातमुखी अर्थतन्त्र, कमजोर आन्तरिक उत्पादन र रेमिट्यान्समा निर्भर वैदेशिक मुद्रा नै हाम्रो आर्थिक परिचय बनेको छ। यस्तो अवस्थाबाट चलेको नेपाल विकासशीलमा स्तरोन्नति हुँदा निर्यातमा समस्या पर्न सक्ने देखिन्छ। यस्तो अवस्थामा सरकारले पूर्व तयारी कसरी गरिरहेको छ? सन् 2026 पछि नेपाललाई पर्ने प्रभाव के के हुन सक्छन्? बजेट निर्माण र खर्चको प्रणाली कस्तो बनाउने? यिनै प्रश्नको जवाफ खोज्न आजको द नेपाली पैसा टकमा निम्त्याएको छु योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर शिवराज अधिकारीलाई। शिवराज सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने 2026 पछि नेपाल अतिकम विकसित राष्ट्रबाट विकास उन्मुख राष्ट्रमा स्तर उन्नति हुँदैछ। यो नेपालका लागि गर्व गर्ने विषय हो। तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ, यो विषयलाई कसरी बुझिरहनु भएको छ, कस्तो लागिरहेको छ?
यस्तो भयो, गर्व गर्ने विषय पक्का हो तपाईँले भनेको अनुसार। कस्तो लागिरहेछ भन्दा के काम गरिरहेछौ भन्दाखेरि म बढी चाहिँ उपयुक्त हुन्छ होला जस्तो लाग्यो, होइन, लाग्छ मलाई।
एक्ज्याक्टली भन्न खोजेको त्यही हो।
हामी चाहिँ के गरिरहेछौँ भने अहिले योभन्दा अगाडि हामीले अब अलिकता चाहिँ इङ्ग्लिसका टर्महरू प्रयोग गर्दा सजिलो र छोटो हुने रहेछ। हामी चाहिँ एसटिएस भन्ने कुरो चाहिँ एउटा चाहिँ होइन एलडिसी ग्रेजुएसनमा हुँदाखेरिमा के के गर्नुपर्छ, त्यसका असर के हुन्छन्, त्यसका चाहिँ अब फाइदाहरू के के हुन सक्छन्, हामी के स्ट्राटेजी अपनाउनुपर्छ भन्ने बारेमा एउटा रिपोर्टहरू निस्केका छन्। त्यो अनुसार त्यसलाई हामीले अहिले के गरिरहेछौँ भन्दा अब त टाइम कम छ, अलि स्पिडमा हामी जान खोजिरहेछौँ। कसरी जान खोजिरहेछौँ भन्दाखेरिमा एउटा लेभलबाट अर्को लेभलमा जाँदा हामीले चाहेको के भन्दा जस्तै एउटा इक्जाम्पल छ नि हामीसित, के भन्दा पालिकामा आज सुत्यौँ, अर्को दिन नगरपालिका भएको थियो, त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। भनेको आज चाहिँ हामी चाहिँ एलडिसीमा थियौँ, भोलि एलडिसी ग्रेजुएसनमा भयौँ, होइन, एकाएक।
एकाएक
त्यस्तो नहोस् भन्नको लागि हामीले मेहनत गरेका छौँ। मेहनत कसरी गरेका छौँ त भन्दा यसमा चाहिँ प्राइभेट सेक्टर र पब्लिक सेक्टर भने सरकार र प्राइभेट सेक्टर सँगै जानुपर्छ भन्ने हिसाबले हामीले त्यसमा काम गरिरहेछौँ। प्रत्येक चाहिँ होइन मन्त्रालयहरूलाई हामीले इन्डिकेटर दिएका छौँ, इन्डिकेटर अनुसार काम गरिरहेछौँ। भनेको त्यो इन्डिकेटर मिट गर्नु पऱ्यो। ल यो वर्षमा यति गर्ने हो, यो चाहिँ हामीले प्राथमिकता हो। अनि फेरि त्यति मात्रै होइन नि त, ग्रेजुएसन भएपछि हामी के काम गर्नु पर्दैन होइन नि त, त्यसलाई मेन्टेन पनि गर्नुपर्छ। मेन्टेन गर्नुपर्ने भएको हुनाले त्यसमा पनि इफोर्ट्स लगाउनलाई हामीले त्यो स्ट्राटेजी गरेका छौँ। र तपाईँले चाहिँ ठ्याक्क टाइममा चाहिँ प्रश्न सोध्नुभयो, हामी यही हप्ता भनेको पर्सिदेखि हामी के गर्दैछौँ, प्रत्येक मन्त्रालयसित चाहिँ हामी इन्ट्रेक्सन गर्ने र कहाँनिर समस्या छ है भनेर हामीले त्यसलाई चाहिँ फेरि चाहिँ उहाँहरूसित बसेर त्यसलाई करेक्सन गर्दैछौँ। करेक्सन भनेको इफोर्ट्स ल्याउनलाई, एचिभ गर्नलाई। दोस्रो चाहिँ हामीसित चाहिँ तिनवटा चाहिँ डकुमेन्ट छन् खास गरी। एउटा अब सोह्र योजनाको कुरा आयो, दोस्रो चाहिँ एसडिजीको कुरा आयो, त्यसपछि एलडिसी। कि यिनीहरू छुट्टा छुट्टै हुन्? होइनन्, यिनीहरू चाहिँ सँगै जानुपर्छ। र यिनीहरूले के गर्छ भन्दाखेरिमा हामीलाई त्यो दुईवटा चाहिँ सिनर्जी क्रिएट गरेर इफोर्ट्स चाहिँ झन् चाहिँ आओस् भन्ने हिसाबले हामी काम गरिरहेछौँ यसलाई चाहिँ। अनि साथसाथै चाहिँ हामी के गरिरहेछौँ भन्दा कहिलेकाहीँ पब्लिक र प्राइभेट बिच चाहिँ हाम्रो अलिअलि डिबेट हुनु नराम्रो होइन, तर चाहिँ प्राइभेट सेक्टरले पनि डिमान्ड गर्ने, सरकारले दिने हो जस्तो तरिकाले होइन। हामी के हो भन्दाखेरि सँगै जाने हो, सँगै दुईवटा खुट्टा हुन् होइन सेक्टरमा, एउटाले पाइला चाल्छ अर्कोले चाहिँ सपोर्ट गर्छ, त्यो हिसाबले जाने हो भन्ने हिसाबले प्राइभेट सेक्टरसित हामी क्लोजली काम गरेका छौँ। त्यसको स्ट्राटेजी चाहिँ हामी लिएर आउँछौँ र सँगै काम गर्छौँ, यसरी लगाइरहेछौँ।
यो तपाईँहरूले गरेको पूर्व तयारी हो, तपाईँहरू पूर्व तयारीमा जुटिरहेका छौँ भन्दै हुनुहुन्छ। यो विकासशील राष्ट्रमा स्तर उन्नतिपछि नेपाललाई के के विषयमा फाइदा छ, के के विषयका जोखिम र चुनौती छन्? हाम्रो इकोनोमीको क्यारेक्टरिस्टिक तपाईँले देखि नै सक्नुभएको छ, धरातलीय यथार्थ तपाईँलाई थाहा छँदैछ, तपाईँ योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ भने तपाईँले देखेको चुनौती र तपाईँले देखेको फाइदा के के हुन्?
होइन, फाइदा त कन्फिडेन्स बिल्ड गर्ने हो। जहिले पनि एउटा स्टेपबाट, एउटा चाहिँ लेभलबाट अर्को लेभलमा सिफ्ट हुँदाखेरिमा कतिपय कुराहरू के हुन्छन् भने त्यो चाहिँ लोवर लेभलमा पाइएका बेनिफिट अथवा लोवर लेभलमा भइरहेका चाहिँ जुन वस्तुस्थिति हो, त्यसले चाहिँ नि के गर्छ भन्दा अर्को लेभलमा सिफ्ट गर्दा कहीँ न कहीँ समस्या आउँछन्। ती समस्या भनेको कस्ता समस्या हुन् भन्दाखेरिमा अहिले हामी चाहिँ ट्रेडको सन्दर्भमा अलिकता हामीले केही प्रिफरेन्सियलहरू ट्रेडहरू पाइरहेछौँ भनेको हामी कतिपय अवस्थामा के गर्छौँ भन्दाखेरिमा बाहिरबाट इम्पोर्ट गरेर सर्टेन चाहिँ हामी भनौँ न भ्यालु एड गरेर हामी एक्सपोर्ट गर्नु पाउँछौँ, अथवा चाहिँ हाम्रा चाहिँ जुन चाहिँ वस्तुहरू हो त्यसलाई चाहिँ अलिकता ट्यारिफहरू कम राखेर अथवा त्यसलाई इन्करेज गरेर पाउँछौँ।
पक्का
हामीले स्कलरसिपहरू पाउँछौँ। अनि त्यसपछि चाहिँ त्यति मात्र होइन, कतिपय ग्रान्टहरू पाउँछौँ, त्यो हो होइन, अनुदानको कुराहरू आउँछन्।
अनुदानका कुराहरू
तर त्यसमा समस्या कहाँनिर रहन्छ भन्दाखेरिमा हामी के चाहिँ त्यो पाउनको लागि चाहिँ एलडिसी भइराख्ने त भन्दा होइन, हामी के भन्दा हामी सक्षम छौँ, हामी आफै गर्न सक्छौँ भन्ने हिसाबले जानुपर्ने हुन्छ। त्यो हुनाले त्यसको लागि हामीलाई चाहिँ पहिलो कन्फिडेन्स नै चाहिँ के हो भन्दा इकोनोमी चाहिँ अहिले पनि चाहिँ इकोनोमी चाहिँ यो पछिल्लो समय टर्निङ पोइन्ट भइसक्यो, तर कन्फिडेन्स बढाउनलाई चाहिँ अझै चाहिँ हामीले चाहिँ इफोर्ट्स चाहिँ लगाउनु पर्नेछ। त्यो कन्फिडेन्स बिल्ड हुन्छ, हामी हाम्रो लागि आफै काम गर्न सक्छौँ, आफैले स्ट्राटेजी बनाउन सक्छौँ, आफैले चाहिँ हाम्रा ग्रान्टहरू अथवा हामीलाई ग्रान्ट चाहिँदैन, हामी आफै गर्न सक्छौँ भन्ने हिसाबको जुन किसिमको चाहिँ इकोनोमी अगाडि बढ्छ त्यसले चाहिँ ठुलो काम गर्छ। र इकोनोमीका अधिकांश भेरिएबलहरू साइकोलोजिकल भेरिएबल पनि हुन्छन्, जसले चाहिँ के हुन्छन् भन्दाखेरिमा जुन किसिमको तपाईँले इन्टरप्रिटेसन गर्नुहुन्छ त्यो हिसाबले चाहिँ के गर्छ भन्दा अगाडि बढाउने हुन्छ। त्यस हुनाले त्यो एउटा चाहिँ मेजर चाहिँ होइन इन्स्ट्रुमेन्ट हो। दोस्रो चाहिँ के हो भन्दाखेरिमा इकोनोमीको अलिकता चाहिँ समस्या भनेको कहाँनिर छ भन्दा जोखिमका इन्डिकेटरहरू जुन छन्, जोखिमका इन्डिकेटरहरू हामी चाहिँ त्यो थ्रेसोल्डभित्र होइन छौँ, हामी भनेको थ्रेसोल्ड नजिकै छौँ त्यो होइन। त्यस हुनाले त्यसमा अलिकता इफोर्ट्स लगाउनु पर्ने छ। दोस्रो चाहिँ हामी चाहिँ योभन्दा अगाडि हामी कति बेला निर्णय गरेका थियौँ भन्दा इन्कमको क्राइटेरिया नपुग्दा नपुग्दै पनि एलडिसी ग्रेजुएसनमा जाने भनेका थियौँ। अहिले इन्कमको क्राइटेरिया पुगेको छ। भनेको के हो भन्दा तिनवटा क्राइटेरिया हुन्छन् हाम्रा होइन। एउटा इन्कम भनेको जुन पुगेको थियो होइन, 1306।
दुईटा त पहिला पुगि नै सकेका थिए।
अर्को चाहिँ भनेको ह्युमन इन्डेक्स भनेका छौँ होइन, भनौँ न अब मानव सम्पत्ति रिलेटेड इन्डिकेटर चाहिँ त्यो चाहिँ भनौँ होइन विकास भन्दा पनि होइन एसेटको हिसाबले हो, त्यो ठिकै छ होइन।
मानव विकास सूचकाङ्क।
दोस्रो चाहिँ के हो भन्दाखेरिमा तेस्रो चाहिँ हाम्रो इन्भाइरोमेन्ट सम्बन्धी जोखिमको सूचाङ्क हो। जोखिम चाहिँ हाम्रो 32 पुग्नु पर्ने भन्दा कम हुनुपर्ने, लगभग 30, 29, 30को हाराहारीमा छ, त्यो अलिकता रिस्कमा छौँ। इन्कम क्राइटेरिया पुग्यो अहिले, त्यसो भएको हुनाले अरू हिसाबले ठिकै भइरहेछ। तर यतिले पुग्छ भन्ने होइन। हामी चाहिँ कसरी छलफल चलाइरहेछौँ भन्दा पास त हुन्छौँ, पास होइन हामीलाई एक्सिलेन्ट चाहिन्छ होइन, पास मार्क भएर भएन हामीलाई चाहिँ के हुनु पऱ्यो भन्दा इकोनोमी त्यो लेभलमा चाहिँ पुग्नको लागि जानुपर्छ। त्यो this is the right time, यो हामीले इफोर्ट्स लगाउने टाइम यस्तो टाइम हो जुन अहिले चाहिँ अलिकता धक्का दियौँ भने हामीले चाहिँ पास हुनु मात्र होइन अलिकता माथि जाउँ न भन्ने हिसाबले गरिरहेछौँ। त्यो धक्का दिनको लागि हामी तयार छौँ र हामीले त्यो काम गरिरहेछौँ।
अब ट्रान्जेक्सन पिरियड आफैमा पनि टफ हुन्छ जुनसुकै कुराको निम्ति। अझ हामी जुन अवस्थामा अर्थतन्त्र छ त्यहाँ त एक किसिमको अझै ठुलो धक्का दिनुपर्ने कुरा स्वाभाविक रूपमा देखिन्छ। अब हामी जोसँग विकासको निम्ति भर परिरहेका छौँ उनीहरूले ब्याजदर बढाउन थालेका छन्। जस्तो उदाहरणको निम्ति हेऱ्यो भने विश्व बैङ्क, जाइका जस्ता राष्ट्र र संस्थाहरूले ब्याजदर बढाउने भनिरहेका छन् भने हाम्रो यो विकासमा चाहिँ यिनीहरूले कस्तो प्रभाव पार्छन्, कहाँ कहाँ असर पर्छ, कसरी हेर्नु भएको छ तपाईँ?
यस्तो हो, यो चाहिँ ब्याज दरको सन्दर्भमा चाहिँ भनौँ न ग्लोबल चाहिँ हिसाबले नै अहिले के भइरहेछ भन्दाखेरिमा ग्लोबल फाइनेन्सियल आर्किटेक्चर जुन हिसाबले चाहिँ भइरहेछ भनेको के हो भन्दा डेभलपमेन्टको लागि जुन फाइनेन्सिङ गर्ने मेकानिजम छ ग्लोबल्ली अथवा देशैभित्र पनि डिमान्ड गर्ने कुरामा अथवा चाहिँ हामीले के गर्ने छ भने इन्ट्रेस्ट रेट कसलाई बढी हुन्छ भन्दा रिलेटिभली पुवरलाई बढी हुने रहेछ। ग्लोबल्ली पनि के हुन्छ, रिलेटिभली पुवरले बढी तिर्नुपर्छ। जस्तै अहिले चाहिँ हामी चाहिँ कहीँ न कहीँ डिबेट त्यहाँ मात्रै होइन, डिबेट कहाँसम्म पुर्याइरहेछौँ भन्दा हामी पहिला त डिबेट हुनुपऱ्यो, डिस्कसन हुनुपऱ्यो, त्यसले चाहिँ सेप चाहिँ लिन्छ। त्यो हुनाले हामी के भन्दा एलडिसी ग्रेजुएसन मात्रै होइन, एसडिजीका सबै इन्डिकेटरलाई हामीले इक्वल्ली इम्पोर्टेन्ट गऱ्यौँ।
होइन, बराबर चाहिँ प्राथमिकता दियौँ। जसले के हो भन्दाखेरिमा बराबर प्राथमिकता दिँदा ठुलो इफोर्ट्स लगाउनु पऱ्यो भनेको फाइनेन्सियल चाहिँ हिसाबले ठुलो पैसा लगाउनु पऱ्यो। ठुलो पैसा लगाइसकेपछि भोलिका दिनमा के चाहिँ सम्भावना रहँदै गयो भने जुन ब्याज दर तिर्नुपर्ने हुन्छ त्यो चाहिँ हेल्थ र एजुकेसनमा चाहिँ लगानी गरेको भन्दा बढी हुने भयो। त्यो बढी भयो भने त एसडिजीमा दिएको इफोर्ट्स चाहिँ कहाँ गयो त? अब क्वेसन यसरी उठिरहेछ। हाम्रो केसमा चाहिँ धेरै नहोला त्यो सन्दर्भ, तर चाहिँ के भन्दा यसरी ग्लोबल्ली चाहिँ हामी चाहिँ यो इस्युहरू उठाएका छौँ। अस्तिको चाहिँ हामी ग्लोबल जुन फाइनेन्सिङ फर डेभलपमेन्ट चाहिँ हाम्रो भयो, प्रधानमन्त्री नै जानुभयो, त्यो इस्युमा पनि हामी वान अफ the Nepal चाहिँ वान अफ the चाहिँ अर्गनाइजर थियो। त्यसले चाहिँ अलिकता डिबेट डिस्कोर्सहरू चलाइरहेछ। तपाईँले अब चाहिँ नेपालको सन्दर्भ हेरौँ। नेपालको सन्दर्भमा हेर्दा हो ब्याजदर बढाइरहेछन् सबै हिसाबले। अब ब्याजदर बढायो भनेर हामी चिन्ता गर्ने होइन, किनभने हाम्रो हातमा होइनन्। हाम्रो हातमा के हो भन्दाखेरिमा हामीले रिटर्न बढाउने हो। हाम्रो चाहिँ समय होइन, हामीले कम्पेयर गर्ने ब्याजदर कति भयो भनेर होइन कि हामीले त्यो ब्याजदरभन्दा रिटर्न बढायौँ भने त समस्या भएन नि त। जुन अहिले हामीले काम गरिरहेको छ अहिले चाहिँ त्यो ब्याजदर अथवा त्यो पैसा जुन पैसा लगानी गरेर त्यसको रिटर्न चाहिँ जुन चाहिँ पर रेट रिटर्न छ त्यो रिटर्न स्लो छ, लो छ। त्यो हुनाले त्यसलाई चाहिँ हामी अगाडि बढायौँ भने हामीले चाहिँ प्रोजेक्टहरू टाइममा सम्पन्न गर्ने, प्रोजेक्टहरूबाट चाहिँ जहाँ रिटर्न आउँछ त्यहाँ मात्र इन्भेस्ट गर्ने हो भने हामीलाई त्यो ब्याजदरले चाहिँ धेरै असर गर्दैन। किनभने हाम्रो रिटर्न कम भएको हुनाले ब्याजदर बढायो भनेर चिन्ता गर्ने हो। हामीले जे गर्न सक्छौँ त्यसमा चिन्ता गरौँ, अरूबाट त चाहिँ ग्लोबल्ली चाहिँ आवाज उठाउने, ग्लोबल्ली चेन्ज गर्ने, डिमान्ड गर्ने कुराहरू छँदैछ, न कि उनीहरूको चाहिँ ब्याज चेन्ज गर भनेर हामीले फेरि माग्नुभन्दा पनि हाम्रो रिटर्नलाई बढी गरौँ भनेर चाहिँ हामी इफोर्ट्स लगाउँ भन्ने लागिरहेको छौँ।
नेपालले वैदेशिक ऋण लिने मध्ये सबैभन्दा बढी एडिबी र विश्व ब्याङ्कसँग नै बढी देखिन्छ। यो ऋण दोब्बर बनाउने बित्तिकै लागत बढ्ने प्रश्न देखिन्छ भने अब कस्ता क्षेत्रमा हामीले ऋण लिने त?
होइन, जहाँ चाहिँ के हो भन्दा प्रोडक्टिभ सेक्टरमा लगाउने हो। हामीले सधैँ भन्दै आएको के हो भन्दा ऋणहरू प्रोडक्टिभ सेक्टरमा हुनुपर्छ। हाम्रो समस्या कहाँनिर छ भन्दाखेरिमा हामीले जहाँबाट चाहिँ वैदेशिक सहयोगको, आन्तरिक ऋणको अर्को कुरा हो, वैदेशिक ऋणको सन्दर्भमा कति टाइममा चाहिँ हामी सम्पन्न गरेका छैनौँ आयोजनाहरू, जसले गर्दाखेरिमा के हो भन्दाखेरिमा अहिलेको भन्दा ब्याजदर चाहिँ कम भन्ने पनि अहिलेको त्यो रिटर्न कम भएको हुनाले ब्याजदर अहिले पनि हाई छ। ब्याजदर कसरी हाई र लो भन्ने कहाँबाट हेर्ने हो त? ब्याजदर आफैमा चाहिँ हिजो 3% थियो, आज 4% थियो भनेर ब्याजदर चाहिँ त्यसरी मात्रै क्यालकुलेसन गरियो भने रङ हुन्छ। हाम्रो के हो भन्दा हिजो रिटर्न चाहिँ के थियो, 5% थियो हो, अहिले ब्याजदर चाहिँ 4% हुँदाखेरिमा पनि फाइदै हुन्छ। अब चाहिँ के हो भन्दा ब्याजदर के हो भन्दा त्यो होइन 5% बनायो र हाम्रो रिटर्न पनि 5 छ भने त्यहाँनिर घटायो। त्यो हुनाले हाम्रो रिटर्न चाहिँ 6% बनाउन सकियो भने त त्यसले खासै चाहिँ फरक पर्दैन। त्यो हुनाले हामीले रिटर्नमा फोकस गर्ने हो, न कि ब्याजदर। यो रिलेटिभ कुरा हो। त्यो हुनाले के जति भने रिटर्न चाहिँ ल्याउन सकिन्छ त हो, स्कोप छ, प्रशस्त स्कोप छ। टाइममा काम गर्नुपर्छ, टाइममा चाहिँ त्यसलाई फोकस गर्नुपर्छ र जहाँ पनि चाहिँ प्रयोग गर्ने होइन। जस्तै हाम्रो चाहिँ पूर्व पश्चिम राजमार्गहरूको हामी जुन लिइरहेका छौँ होइन, अहिले चाहिँ एसियन हाइवे भनेका छौँ। एसियन हाइवे स्लो भयो, एकदमै स्लो छ हाम्रो चाहिँ काम गर्ने तौर तरिका। त्यसले चाहिँ के भन्दा ब्याजदर चाहिँ बढाइदिन्छ। जुन रिटर्न आइसक्नु पर्ने थियो रिटर्न आउन्न, रिटर्न नआएपछि त्यो ब्याजदर तिरिरहेछौँ, रिटर्न आउनु पर्ने ठाउँमा ब्याज तिरिरहेछौँ भनेपछि त्यही नै सबभन्दा ठुलो भयो नि, होइन र? त्यो हुनाले त्यसरी यो एनालाइसिस गर्नु पऱ्यो। त्यसको लागि हामी के गरिरहेछौँ भन्दा प्रत्येक आयोजनाहरूको अहिले चाहिँ डिटेल एनालाइसिस गरिरहेका छौँ र त्यति मात्रै होइन, के भनिरहेछौँ भन्दाखेरिमा यति चाहिँ टाइममा अहिले चाहिँ अब हामी क्यालकुलेसन यसरी पनि गरिरहेका छौँ कि तिम्रो अहिलेको पेसमा अहिलेको गरिरहेको काममा चाहिँ 25 वर्ष लाग्छ भने हामीले चाहिँ यसरी स्ट्राटेजी बनाइदिएका छौँ। जस्तै सिक्टाको यसरी स्ट्राटेजी बनाएको छौँ कि जसले चाहिँ के भन्छ 2 वर्षमा सिद्धिन्छ। 25 वर्षमा अहिलेकै पेसमा जाँदा 25 वर्ष 20 वर्ष लाग्छ भने अब 2-3 वर्षमा सिद्धियो भने त त्यसबाट रिटर्न त ठुलो आयो नि, सकिन्छ।
त्यो 2-3 वर्षमा सकिन्छ त परियोजना।
र त्यसले हामी इभिडेन्स सहित दिएका छौँ र यो चाहिँ हामी एनड्याकमा भनेको चाहिँ प्रधानमन्त्री, सबै मन्त्रीहरू, सबै चाहिँ मुख्यमन्त्रीहरू, सबै योजनाका उपाध्यक्षहरू चाहिँ प्रदेशका र सबैलाई राखेर हामीले प्रेजेन्ट गरेका छौँ र हामीले ऊर्जा मन्त्रीसित हामी छलफल गरेका छौँ अगाडि जाउँ भनेर। त्यो हुनाले यो कुराहरू छन्, किनभने कहीँ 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 हाम्रा स्ट्राटेजीहरू अलिक कमजोर भएको हुनाले, हाम्रा इफोर्ट्स अलिक कम लागेको हुनाले इफोर्ट्स बढाउन साथ भइहाल्छ।
विकसित राष्ट्रहरूले दिँदै आइरहेको अनुदान घट्दो छ र त्यसलाई केही गरी पनि बढाउन सक्ने अवस्था जस्तो आजको भू राजनीति हेर्दा देखिँदैन भने हाम्रो स्रोत चाहिँ कहाँबाट सङ्कलन गर्ने होला? अब स्रोत चाहिँ कहाँबाट जुटाउने होला?
यस्तो छ तपाईँको चाहिँ होइन, ग्लोबल पोलिटिक्स, जियो पोलिटिक्सहरू के हुन्छ भन्दा रिसोर्स चाहिँ त्यसै दिया हुन्न, त्यो पोलिटिक्ससित रिलेटेड हुन्छ। पोलिटिक्स कसरी रिलेटेड हुन्थ्यो भन्दा सर्टेन टाइम जुन एट्टिजको डिकेटमा चाहिँ के हुन्थ्यो, अलिकता सहयोग चाहिँ दिने, किन सहयोग दिन्थे भन्दाखेरिमा सहयोग one of the reason सहयोग किन दिन्थ्यो भन्दाखेरिमा उनीहरूका वस्तुहरू बिकाउनु पर्थ्यो डेभलपिङ कन्ट्रीमा, अनि डेभलपिङ कन्ट्रीमा चाहिँ डलर हुन्न थियो। त्यो डलर नभएपछि के हुन्थ्यो, हामीले ग्रान्ट दियौँ, त्यो डलर उनीहरूसित हुन्छ, त्यो डलर प्रयोग गरेर इम्पोर्ट गर्छन् हाम्रा गुड्स एन्ड सर्भिसेस, त्यो हुनाले त्यसरी जान्छ भन्ने थियो। अहिले पछिल्लो समय त्यसको चाहिँ भर्सन के भयो भन्दा डेभलपिङ कन्ट्रीमा सबै चाहिँ रेमिटेन्सबाट चाहिँ डलर आए, त्यस हुनाले नो निड टु होइन सपोर्ट देम भन्ने हिसाबले चाहिँ इन्टरप्रिटेसन भएन।
उनीहरूलाई आवश्यकै परेन अनुदान चाहिँ,
किनभने उनीहरूको स्वार्थ थियो नि त अनुदान दिनलाई पनि, यो एउटा भर्सन हो होइन। अहिले चाहिँ के भन्दा त्यसो हुनाले पछिल्लो समय के हो भन्दा ग्रान्ट क्रमशः घट्दै गएको, ग्रान्टको कुरामा चाहिँ ठिक छ, ग्रान्ट पाइयो भने ठिक छ, तर ग्रान्ट भने पनि जे भए पनि नन कन्डिसनल हुन्न कुनै कुराहरू पनि होइन, कन्डिसनल हुन्छ, कहीँ न कहीँ मिलाउनु पर्ने हुन्छ, तर ग्रान्टलाई चाहिँ एकदमै नेगेटिभली डिल गर्नुपर्ने छैन। तर ग्रान्ट चाहिँ घट्दै गइरहेको, यथार्थ के हो भन्दा ग्रान्ट घट्दै गएको, हामीले अल्टरनेटिभ फाइनेन्सिङको मेकानिजम खोज्नै पर्छ। अल्टरनेटिभ खोज्दाखेरिमा के हो भन्दा देशभित्र भएको रिसोर्सलाई अप्टिमम युटिलाइजेसन गर्ने र अर्को एफडिआई ल्याउने अथवा अरू चाहिँ हिसाबले चाहिँ हामी डिजाइन गर्नैपर्छ। त्यस हुनाले त्यो ग्रान्टमा चाहिँ निर्भर गर्ने भनेको चाहिँ कहीँ न कहीँ चाहिँ के हो भन्दा कस्तो पनि देखाइरहेछ कतिपय डेभलपिङ कन्ट्रीको ग्रान्टमा निर्भर हुँदै जाँदाखेरिमा हाम्रो इफोर्ट्स चाहिँ अलि लेजी लेजी हुँदै जाने रहेछ, इफोर्ट्स कम कम हुँदै
प्राविधिक र प्राज्ञिक दुवै कमजोर हुँदै जाने।
त्यो इन टर्म्स अफ के भन्ने कुरामा चाहिँ फरक फरक हो, सबैमा चाहिँ होइन। प्राविधिक र प्राज्ञिकको कुरामा चाहिँ अब ह्युमन रिसोर्सको चाहिँ कुरामा अर्कै हिसाबले हेर्नुपर्छ होला, त्यो जस डिबेट गर्न सकिन्छ त्यो हिसाबले।
ठिक छ। अब सरकारले पूर्वाधार विकासका लागि वैकल्पिक वित्त व्यवस्थापन विषयक विधेयक पेश गरेको छ। अब यो विधेयकले कतिको सहयोग पुर्याउँछ हामीलाई? सदनमा प्रस्तुत भइसकेका छ, के यसप्रति तपाईँहरूको मूल्याङ्कन छ, सुनाउन।
एकदम धन्यवाद, यो एकदम राम्रो प्रश्न हो र बुझाइ चाहिँ यसमा चाहिँ ल्याउनु पर्नेछ। जस्तै हामीसित अहिले के भइरहेछ भन्दाखेरिमा हाम्रो अर्थतन्त्रभित्र पैसा नभएको होइन, पटक पटक क्वेसन के आएको भन्दाखेरिमा हामीसित रेमिटेन्स यत्रो आइरहेछ, रेमिटेन्स प्रोडक्टिभ सेक्टरमा चाहिँ युज भएन भन्ने हिसाबले इन्टरप्रिटेसन भइरहेछन्। त्यो कहाँबाट हुने हो त भन्दाखेरिमा आखिरी ब्याङ्किङ सेक्टरमा छ। अहिले तरलता बढिरहेको, ब्याजदर कम हुँदाखेरिमा पनि तरलता बढिरहेछ, यसलाई चाहिँ प्रयोग गर्न सकिएन। त्यति मात्रै होइन, हामीसित चाहिँ के छ भन्दाखेरिमा यता चाहिँ विभिन्न चाहिँ संस्थाहरूसित, कस्ता संस्थाहरूसित भन्दाखेरिमा मान्नुहोस् अब यता सञ्चय कोषमा भन्नु, सिआइटीमा भन्नुहोस्, अथवा चाहिँ सोसियल सेक्युरिटी फन्डमा भन्नुहोस्, अथवा चाहिँ यता चाहिँ होइन अरू इन्सुरेन्स कम्पनीहरूमा यिनीहरू प्रशस्त पैसा छ। त्यो पैसा चाहिँ राखेर जति राखिन्छ त्यो ल्याबिलिटी हो। त्यस्तै गरी चाहिँ हामीले चाहिँ प्रत्येक होइन दिन जस्तो हामीले ब्याङ्क, राष्ट्र ब्याङ्कले के गर्छौँ भन्दा बजारबाट पैसा उठाउँछौँ, त्यो पनि 3%मा उठाउने हो। त्यो 3% तिरेर हामीले बजारमा भएको पैसा लिएर गएर राष्ट्र ब्याङ्कमा राखिरहेछौँ। त्यो पनि के हो त भन्दाखेरिमा एक प्रकारको लायबिलिटी क्रिएट गरिरहेछौँ। हाम्रो देशमा चाहिँ यतातिर फाइनेन्सियल क्वेसन गर्नु, फाइनेन्सियल सर्टेज छ, प्रब्लम छ भन्ने, अर्कोतिर चाहिँ पैसा बजारमा भएकोलाई चाहिँ लिएर आएर राखेर आइडल बनाउनु राख्ने होइन।
बन्दी बनाएर राख्ने,
यसले चाहिँ के गरायो भन्दा इकोनोमीमा चाहिँ यसलाई कहीँ न कहीँ ल्याबिलिटी चाहिँ क्रिएट गरिरहेको छ। हो, यसलाई युज गर्नलाई के त भन्दाखेरिमा राष्ट्र ब्याङ्कसित छ पैसा अनि सरकारले लैजाओस् अनि गरोस् भन्ने हुन्न, त्यसका मेकानिजम चाहिँ सर्टेन चाहिन्छ। त्यो मेकानिजम के हो त भन्दा अहिले अल्टरनेटिभ फाइनेन्सिङ जुन होइन हामीले चाहिँ विधेयक बनाएको छौँ, अहिले चाहिँ सदनमा गइरहेछ, डिबेट भइरहेछ। त्यो पास भइसकेपछि मलाई लाग्छ यी चाहिँ अघिको कुरा गरेँ नि मैले, सिक्टाको कुरा भनौँ, यता चाहिँ हुलाकी राजमार्गको भनौँ, अहिले नेसनल प्राइड प्रोजेक्टहरू, राष्ट्रिय गौरवको आयोजनाहरू, त्यसलाई अझै व्यवस्थित हामीले गरिरहेछौँ होइन, योजना आयोगले त्यसलाई व्यवस्थित गरिरहेछ, त्यसलाई इन्भेस्ट गर्ने भने ठ्याक्कै रिजल्ट आउँछ। त्यो रिजल्ट आउनलाई के हो भन्दाखेरिमा अब चाहिँ अथवा अघि भन्नुभयो यता चाहिँ इन्टरनेसनल चाहिँ हिसाबले चाहिँ मार्केटमा चाहिँ के छ भन्दा पैसा कम भएको बेलामा यहाँ लोकलमा हामीसित पैसा छ जुन प्रयोग गर्न सकिरहेको छैनौँ, त्यसलाई चाहिँ यसलाई चाहिँ अल्टरनेटिभ फाइनेन्सियल गर्छ।
विभिन्न ब्याङ्कहरूकै पैसा राष्ट्र ब्याङ्कमा ठुलो रकम थुप्रेर बसेको अवस्था छ।
त्यही भनेको त्यो 3%मा छ, त्यसलाई 2% थप्यो भने 5%मा हामी चाहिँ के गर्नु पाउँछौँ, इन्टरनल चाहिँ जुन रिसोर्स छ त्यसलाई मोबिलाइज गर्नु पाउँछौँ। जुन चाहिँ अहिले चाहिँ एक्सटर्नलको हिसाबले अथवा बाह्य चाहिँ ऋणको हिसाबले के हुन्छ, ब्याज चाहिँ ब्याज आफैमा बढी छ होइन बढ्दै गइरहेछ। दोस्रो चाहिँ के हो भन्दा हाम्रो ब्याजभन्दा बढी चाहिँ समस्या कहाँ आउँछ भन्दा हाम्रो एक्सचेन्ज रेट भनेको डलर भाउ बढ्दै जाँदाखेरिमा स्वतः हाम्रो चाहिँ होइन इकोनोमी चाहिँ भनौँ न रुपिज कमजोर हुँदै जाँदाखेरि के हुन्छ, त्योभन्दा बढी चाहिँ ब्याजदर तिर्नुपर्छ। त्यो हुनाले त्यतातिर भन्दा त इन्टरनल रिसोर्स चाहिँ मोर पावरफुल हो। कहिलेकाहीँ के भनिन्छ भन्दाखेरिमा अब इन्टरनल रिसोर्सको हिसाबले कहीँ न कहीँ 2% चाहिँ इकोनोमी लाइबिलिटीको हिसाबले 2%ले चाहिँ अलिकता समस्या पर्छ भने एक्सटर्नल बर्डन चाहिँ के हुन्छ 4%ले चाहिँ बर्डन बढ्छ भन्ने चाहिँ एनालाइसिस गर्ने चलन छ। त्यसो भएको हुनाले पनि के भन्दा हामी इन्टरनल चाहिँ रिसोर्सेस मोबिलाइज गर्नलाई जुन चाहिँ अहिले चाहिँ होइन हामीले चाहिँ ड्राफ्ट गरेका छौँ अथवा गइरहेछ त्यो चाहिँ हामी काम गर्न पाइयो भने इमिडिएट रूपमा चाहिँ हाम्रो यो भइरहेका छितरिएका रिसोर्सहरूलाई एकत्रित गरेर हामी प्रोडक्टिभ सेक्टरमा होइन लगानी गर्न सक्छौँ।
भनेको कहीँ न कहीँ त्यसले पुँजी निर्माणमा सहयोग पुर्याइ नै हाल्छ।
कहीँ न कहीँ होइन म्यासिभ रूपमा गर्छ। यो हाम्रो रिसोर्स चाहिँ छितरिएको छ र हामीले चाहिँ अनावश्यक रूपमा 3% तिरेकै छौँ के। प्रत्येक चाहिँ राष्ट्र ब्याङ्कले पैसा, राष्ट्र ब्याङ्कले चाहिँ ब्याज दर तिर्नु त्यो पनि लायबिलिटीको लागि कलेक्सन गरेको, अन्यत्र प्रयोग गर्ने होइन। त्यसबाट रिटर्न जिरो हो। रिटर्न जिरो हुनेमा 3% ब्याज दर तिरिरहेछौँ। त्यसलाई अब अल्टरनेटिभ फाइनेन्सिङ लिएर आइसकेपछि एडिसनल 2% तिर्यो भने चाहिँ जति पनि रिसोर्स पाइन्छ त्यो 15 वर्षको लागि लिए पनि भयो। 5%ले चाहिँ 15 वर्षमा रिसोर्स लिएर त्यसलाई मोबिलाइज गर्न सक्यो भने त कति बेनिफिट भयो कति होइन,
भनेको यो नेपालको समृद्धिको निम्ति एउटा कोसे ढुङ्गा नै साबित हुन्छ।
एउटा इन्स्ट्रुमेन्ट हो।
तपाईँले 3 करोड तलका आयोजना बजेटमा नराख्ने भन्नुभएको थियो, केही मात्रामा तपाईँ सफल पनि हुनुभयो, तर विभिन्न नाममा ससाना नयाँ आयोजनाहरू पनि परेका छन्, कसरी हेर्नु भएको छ?
यस्तो हो, 3 करोड चाहिँ के हो भन्दा 3 करोड आफैमा एकदम चाहिँ अब भनौँ न त्यस्तो थ्रेसहोल्ड त्यो एकदम चाहिँ साइन्टिफिक होइन, आफैमा होइनन्। तर के हार्ड एन्ड फास्ट नभनौँ, साइन्टिफिक भनेको छु मैले होइन।
हार्ड एन्ड फास्ट होइन।
क्वेसन के हो भन्दाखेरिमा हाम्रा चाहिँ के गर्ने, हाम्रो प्रचलन के भयो भन्दा हामी 3 तहको सरकार छ, आफ्नो क्षेत्र बाँडेका छौँ। आफ्नो क्षेत्र बाँड्दा बाँड्दै पनि के रहेछ भन्दाखेरिमा केन्द्र सरकारले होइन जुन बजेट विनियोजन गर्छ, साना साना गर्दाखेरिमा प्रोजेक्टहरू इनइफिसियन्ट भए, प्रोजेक्टहरू चाहिँ ओभरल्यापिङ भए, अनि त्यति मात्रै होइन त्यहाँ चाहिँ के भयो भन्दा रिसोर्स तलसम्म जाँदाखेरिमा कतिपय ठाउँ कस्तो कुन ठाउँमा कसरी गर्ने भन्ने चाहिँ इम्प्लिमेन्टेसन गर्न सकिने त्यस्ता समस्याहरू आएपछि हामीले के गर्यौँ भन्दा आफ्नो क्षेत्र चाहिँ छुट्याउँ भनेर 3 करोडको सिलिङ राख्यौँ। 3 करोडको सिलिङभन्दा चाहिँ कम भयो भने अथवा त्योभन्दा माथि गऱ्यो भने सामान्यतया के हुन्छ भन्दाखेरिमा केन्द्र सरकारले आफ्नो क्षेत्रमा मात्रै काम गर्छ भन्यो। पहिल्यैदेखि बानी लाग्यो होइन, हामीले 3 करोड चाहिँ प्रोजेक्ट ब्याङ्कमा चाहिँ इन्ट्री गर्नै नमिल्ने बनाएको छौँ, 3 करोडभन्दा कम अनि बनाएको छौँ। र चाहिँ फेरि चाहिँ के हो भन्दा कानुनले स्पष्ट के भन्छ भन्दा त्यो प्रोजेक्ट ब्याङ्कमा इन्ट्री नगरिकन आयोजनाहरू कार्यान्वयनमा जान्नन् भन्ने छ। कुनै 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 संस्थाहरूले कुनै कुनै चाहिँ होइन अब मन्त्रालयहरूले अधिकांशले त 3 करोड मेन्टेन गर्नुभएको छ होइन, एक दुईवटाले चाहिँ के भयो भन्दाखेरिमा 3 करोडभन्दा कमको चाहिँ थियो होइन। 3 करोडभन्दा अब चाहिँ फेरि विनियोजन ऐनमा के लेखिया छ स्पष्ट भन्दा 3 करोडभन्दा अथवा आयोजना ब्याङ्कमा इन्ट्री नगरिकन कार्यान्वयनमा नजाने भनेर लेखेको हुनाले अहिले चाहिँ छ। अहिले चाहिँ हामी चाहिँ पत्राचार सब मन्त्रालयमा गरिसक्यौँ, मन्त्रालयसित हामी छलफल पनि गरिसक्यौँ। अब हामीले एउटा कमिटी बनाएको छौँ, त्यो चाहिँ 3 करोडभन्दा कमको चाहिँ जुन चाहिँ इन्ट्री भएको छन् तिनीहरूलाई व्यवस्थित तरिकाले चाहिँ अब पालिकामा पठाउने अथवा चाहिँ हामी चाहिँ होइन प्रदेश सरकारमा पठाउने, त्यसलाई चाहिँ व्यवस्थित तरिकाले पठाउने र 3 करोडभन्दा माथिको होइन त्यसलाई चाहिँ के हुन्छ यहाँ कार्यान्वयनमा जाने भनेर कमिटी अर्थ मन्त्रालय र योजना आयोगको कमिटी पनि छ, त्यसले काम गर्छ। दोस्रो चाहिँ अलि त्यति मात्रै होइन, अलिअलि समस्या कहाँनिर छ भन्दा 3 करोड पुर्याइएको छ 2-3 वटा चाहिँ आयोजनाहरू राखेर हो। त्यस्तो गर्दाखेरिमा के हुन्छ भन्दा कार्यान्वयनमा जान असजिलो हुने भएको हुनाले त्यसलाई चाहिँ व्यवस्थित गर्नलाई अबको भोलिको दिनमा चाहिँ अहिले चाहिँ पहिलो वर्ष भयो अलिअलि समस्या भयो, अब भोलिको दिनमा त्यस्तो नहोस् भनेर हामी के गर्यौँ भन्दाखेरिमा 3 करोडभन्दा माथिकै र त्यसपछि चाहिँ आयोजनालाई व्यवस्थित गर्नलाई चाहिँ हामी पालिका प्रदेश र होइन मतलब नेपाल सरकारको यी आयोजनाहरूलाई चाहिँ व्यवस्थित गर्न त्यो प्रोजेक्ट ब्याङ्क बनाउँदैछौँ, बनाइरहेछौँ, त्यसले चाहिँ सजिलो बनाउँछ। अर्को कार्यान्वयनमा जानलाई पनि हामी चाहिँ मजाले काम कहाँनिर गरेका छौँ भन्दाखेरिमा प्रोजेक्ट ब्याङ्क, एमटिएफ र एलएमबिआइएससित लिङ्केज गरेका छौँ। त्यो हुनाले अलिअलि चाहिँ आवाज आउनु ठिक हो। यसले चाहिँ के गर्छु भन्दा तपाईँले भने जस्तै अहिले चाहिँ यदि चाहिँ सफल भएको भए भनौँ न 3 करोड चाहिँ कम्प्लिटली भएको भए क्वेसन आउनु थियो, अलिअलि बिग्रिया हुनाले क्वेसन आयो। मैले यसले के गर्नु पाएँ भन्दाखेरिमा सफल छ, कम्प्लिटली लागु भएको छ, अलिअलि चाहिँ त्यहाँ जहाँनिर चाहिँ होइन लुपलहरू थियो त्यसलाई चाहिँ सपोर्ट गर्नलाई, त्यसलाई चाहिँ भनेको त्यसलाई टाल्नलाई, त्यसलाई व्यवस्थित गर्नलाई चाहिँ यो चाहिँ हामी छलफल गरिरहेछौँ। यो हिसाबले पनि जनतासम्म पुग्नलाई चाहिँ तपाईँले क्वेसन सोध्नुभयो, यो पनि के भन्दा ए यसरी भइरहेछ भन्ने कुरो चाहिँ मैले जवाफ दिनु पाएँ। त्यसको हिसाबले त्यो चाहिँ पोजिटिभ हो भन्छु अझै।
अब यो नेपालमा बजेट अनुशासन कम छ अथवा कतिपयले त छैन भन्छन्। कुनै न कुनै स्वार्थमा राजनीतिक दल र नेताले स्वार्थका परियोजना छिराउँछन् भनेर भनिन्छ। राष्ट्रिय योजना आयोगले बजेट अनुशासन कार्यान्वयन गर्न कति सकेको छ? तपाईँ कति सफल हुनुहुन्छ?
यस्तो बजेट अनुशासन भन्ने पहिलो चाहिँ रिलेटिभ कुरा हो होइन, रिलेटिभ कुरा हो। बजेट अनुशासन कसरी चाहिँ हुने हो भन्दाखेरिमा आयोजनाहरूको प्राथमिकीकरणबाट हुने हो होइन, एउटा वान अफ the instrument. आयोजनाहरूको प्राथमिकरण गर्दा कसले गर्ने हो, कहाँबाट गर्ने हो भन्ने कुरा चाहिँ डिबेट हुन्छ, संसारभरि नै डिबेट छ। कस्तो डिबेट हुन्छ भन्दाखेरिमा एउटा इन्स्टिट्युसन जो जस्तो चाहिँ राष्ट्रिय योजना आयोग जस्तो अथवा कुनै चाहिँ एउटा इन्स्टिट्युसनले गरोस् भन्ने एउटा, दोस्रो चाहिँ के हुन्छ होइन पोलिटिसियनहरूले चाहिँ बुझ्छन्, जनताको आवाज उठाउँछन्, त्यो हुनाले त्यो चाहिँ पोलिटिसियनहरू अथवा जो पार्लियामेन्टेरियन छ उनीहरूले चाहिँ आयोजनाहरूको प्राथमिकरण गरौँ भन्ने हिसाबको रहन्छ। हाम्रो केसमा के हो भन्दा त्यो दुइटै चाहिँ होइन विद्यमान काम भइरहेछ, तर इफेक्टिभली काम गर्नलाई कहाँनिर समस्या भएको छ भन्दाखेरिमा जुन पोलिटिसियनहरू जो चाहिँ निर्वाचित संस्थाहरू हो उहाँहरूको चाहिँ के छ भन्दा प्राथमिकरण गर्ने चाहिँ टुल्स बनाएको छैनन्। उहाँहरूले चाहिँ मलाई चाहिँ यो हो भने जनताले यो हो प्राथमिकता दिनुपर्ने भनेको आधारमा चाहिँ उहाँहरूले के गर्नुहुन्छ भन्दा त्यसलाई लिएर आउनुहुन्छ। त्यसमा बजेट एलोकेसन गर्दा तयारी पुग्दैनन्, यावत कुरा हुने भएको हुनाले यो चाहिँ मेकानिजममा होइन यो प्रोसेसमा अलिकता कमजोरी भएको होइन, त्यो कमजोरीलाई चाहिँ हामीले करेक्सन गरिरहेछौँ। र यो कसरी करेक्सन गरिरहेछौँ भन्दा उहाँहरूसित बसेर उहाँहरूसित छलफल गरेर हामीले आयोजनाहरूको कस्तो अवस्था हो, के हो, कसरी गइरहेछ भन्ने कुरो गत वर्षदेखि हामी उहाँहरूलाई प्रेजेन्टेसनै गरेका छौँ, सबै गरेका छौँ। त्यो हुनाले उहाँहरूसित यो डिबेट डिस्कोर्स हुनुपर्छ, तर के हुनुपर्छ, इभिडेन्स बेसमा हुनुपर्छ भनेर लागेका छौँ। र उहाँहरूले चाहिँ आयोजना ल्याउन पाउनुहुन्छ, प्राथमिकरण गर्नु पाउनुहुन्छ, तर इन्डिकेटर बनाऊ, त्यो भएर 80-20 चाहिँ इन्डिकेटर बनाएर हामीले काम गरिरहेछौँ। त्यो हुनाले त्यसले चाहिँ के हुन्छ भन्दा उहाँहरूलाई पनि अन्डरस्ट्यान्डिङ हुन्छ, उहाँहरूले पनि नराम्रो काम गर्नु भन्नु खोजेको होइन, काम राम्रो गर्नु खोजेको, तर चाहिँ के हो भन्दा प्रोसेस नपुगे हो, प्रोसेसलाई व्यवस्थित गरौँ भन्ने हो। दोस्रो कुरो चाहिँ तपाईँले चाहिँ भनेको जुन छ के हाम्रो चाहिँ बजेट अनुशासन चाहिँ होइन, बजेट अनुशासनको हाम्रो कानुनी हिसाबले अरू हिसाबले चाहिँ ठिकै हुँदै गइरहेछन्, तर चाहिँ हाम्रो कार्यान्वयनमा अलिकता कमी हो। कार्यान्वयनमा चाहिँ के हुने रहेछ भन्दा रिलेटिभली सबै कन्ट्रीहरूमा त्यस्तै त्यस्तै हुने हुन् होइन, तर अरू कन्ट्रीभन्दा चाहिँ हाम्रो चाहिँ बेटर छ भन्दैन, हाम्रो पनि एभरेजमा छ, तर करेक्सन गर्नुपर्ने छ र यसमा इफोर्ट्स लाउनु पर्ने छ।
अब नेपालका बजेटहरू गन्तव्य र लक्ष्यतर्फ बढी केन्द्रित छैनन् भनेर विज्ञहरूले भन्ने गर्छन्। अब अहिले जुन स्वरूप र संरचनाका जुन ढाँचाका बजेटहरू आइरहेका छन्, यस्तै बजेट आइरहने हो भने, जस्तो बजेट आएको छ त्यस्तै बजेट आइरहने हो भने अबको 10 वर्षमा हामी कहाँ पुग्छौँ?
यस्तो छ, म चाहिँ के भन्न सक्छु र के चाहिँ एक प्रकारको चाहिँ इन्स्योर गर्न सक्छु तपाईँहरूलाई भने अथवा सबैलाई, हामीले जुन हिसाबले अहिले टर्निङ पोइन्ट दिएका छौँ, हाम्रो चाहिँ मेन फोकस भनेको एकदमै चाहिँ हामीले चाहिँ योजना आयोगले छलाङ मार्छ यो हिसाबको होइन, हामी त्यहाँभित्र रहेका चाहिँ इन्स्ट्रुमेन्टहरू यसरी चलाएका छौँ। जस्तै प्रोजेक्ट ब्याङ्ककै कुरा गऱ्यौँ होइन, यी चाहिँ यिनीहरूलाई यसरी चलाएका छौँ जुन चाहिँ 10 वर्षमा तपाईँको चाहिँ प्रोजेक्ट ब्याङ्कहरू यी चाहिँ बजेटको कुरामा यस्तो क्वेसन आउँदैन, जुन हिसाबले चाहिँ हामी काम गरिरहेछौँ त्यो हिसाबले चाहिँ हामीले चाहिँ के भन्दा करेक्सनको कामहरू गरिरहेको। अहिले बजेटकै अहिले चाहिँ विनियोजन ऐनमै पनि बजेटमा चाहिँ प्रोजेक्ट ब्याङ्कमा इन्ट्री नगरिकन, हिजो पनि थियो प्रोजेक्ट ब्याङ्क तर इन्ट्री नगरिकन कार्यान्वयन गर्थ्यौँ, अब चाहिँ पाइँदैन, अब मिल्दैन। त्यो भनेको एक किसिमको ठुलो चाहिँ छलाङ हो। त्यसलाई चाहिँ के कन्फर्म हो त भन्ने कुरा चाहिँ के भन्दा हिजोको ट्रेन्डले तपाईँहरूलाई पनि क्वेसन जागिरह होला, अरू चाहिँ जनतालाई पनि पक्का हो र भन्ने भइरह होला, इभन चाहिँ सांसदजीहरूले यो हुन्छ र भन्नुभएको थियो, पछि चाहिँ हुने देखेपछि तपाईँहरूले हामीलाई दुःख त दुःख दिनुभयो होइन, तर चाहिँ होइन यस्तो बनाएको छौँ हामीले, यस्तो बनाएको छौँ, म व्यक्तिसित कुरा होइन, इन्स्टिट्युसनको कुरा हो, यस्तो बनाएको छौँ जहाँ चाहिँ म हुनु तपाईँ नहुनुसित मतलब छैन, त्यो सिस्टममा चाहिँ इन्ट्री गर्नै पर्छ, गर्नै पर्ने बाध्यता बनाएको छौँ।
यो तपाईँ हुँदासम्म मात्रै हो कि? अब यो नेपालको बजेट अथवा नेपालको अर्थतन्त्रको नीति कतापट्टि केन्द्रित हो, कस्तो हो भन्ने कुरामै अलमल अलमल देखिन्छ। हाम्रो प्राथमिकता जलविद्युत हो कि पर्यटन हो कि सूचना प्रविधि हो कि यी सबै हुन् कि खास के हो?
यस्तो हो, हामीले के गर्दा सक्दैनौँ भने होइन, कतिपय चाहिँ हामीलाई चाहिएको होलिस्टिक एप्रोच हो।
होलिस्टिक एप्रोचबाट कुनै एउटालाई चाहिँ होइन अगाडि बढाएर कसैलाई चाहिँ थाती राखेर चाहिँ हामीले विकास हुन्न, एकअर्कामा इन्टरलिङ्केज हुन्छन्। रिसोर्सको हिसाबले हिजोकै भन्नुहोस् न, अहिले चाहिँ अब हामी ऊर्जा चाहिँलाई चाहिँ प्राथमिकता भन्ने, अरू गरी ऊर्जा चाहिँ इनपुट हो होइन, ऊर्जालाई चाहिँ हामीले चाहिँ अगाडि बढाउने, त्यसको माग चाहिँ सिर्जना गर्नलाई अरू सेक्टरमा डिमान्ड गर्नै पर्छ नि, डिमान्ड बढाउनु पऱ्यो नि भनेको अथवा काम गर्नै पऱ्यो नि। जस्तै मान्नुहोस् ऊर्जाको चाहिँ होइन माग बढाउन किसानले पनि माग होइन गर्दै जानु पऱ्यो। किसानसम्म चाहिँ के हुनु पऱ्यो भन्दा कम्तीमा प्रत्येक किसानले वासिङ मेसिन राख्न सक्ने अवस्था बनाइदियो भने त यताको माग बढ्छ नि। त्यो हुनाले यस्ता होइन इन्टरलिङ्केज हुन्छन्, त्यस हुनाले त्यसलाई चाहिँ हेर्ने। अब कहाँनिर हो भन्दा रिसोर्स चाहिँ हामीसित लिमिटेड भएको हुनाले सधैँ हुन्छ र यो प्रायोरिटी दिनुपर्छ। कसलाई कति प्रायोरिटी दिन, कसरी चाहिँ मुभमेन्ट हुन्छ भन्ने कुरालाई चाहिँ हामी हेरिरहेछौँ। अहिले चाहिँ अलिअलि समस्या भनेको हाम्रो बुझाइमा के भएर रहेछ भन्दाखेरिमा हामी सरकारले चाहिँ इम्प्लिमेन्टेसन गर्छ आयोजनाहरू, तर प्राइभेट सेक्टरले आफै गर्छ भन्ने रहेछ। होइन, अब हामी के गरिरहेछौँ भन्दा प्राइभेट सेक्टरसित क्लोजली बसेर होइन, जस्तै सोह्रै योजना पनि 70% जति इन्भेस्टमेन्ट प्राइभेट सेक्टरले गर्ने हो, 30% त सरकारले गर्ने हो, सरकारले फेसिलिटी दिने हो। त्यो हुनाले प्राइभेट सेक्टरसित चाहिँ let us work together भनेर हामी त्यसरी जाँदैछौँ। अब एक दुई महिना तपाईँले देख्नुहुन्छ कि प्राइभेट सेक्टर चाहिँ होइन सरकार कसरी हिँड्ने रहेछ भन्ने हिसाबले चाहिँ हामीले त्यो स्ट्राटेजी बनाएको छौँ र चाहिँ जहाँ ड्राइभरहरू हो, जहाँ चाहिँ प्रोडक्टिभ सेक्टर चाहिँ बढाउने ड्राइभर्सहरू आइडेन्टिफाई गरेर त्यसरी चाहिँ अगाडि बढ्दैछौँ। यो काम भइरहेछ, क्रमशः भइरहेछ, त्यसरी जानुपर्छ।
अब तपाईँ 16औं योजना कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, त्यसको सम्मुखमा हुनुहुन्छ भनौँ। यो योजना पनि कागजको खोस्टा मात्रै हो कि कार्यान्वयन हुने अवस्था र ठाउँमा छ?
होइन, यस्तो हो, हामी चाहिँ कार्यान्वयन गर्ने निकाय होइन, हामी चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ के हो भन्दा सहजीकरण गर्ने हो। हामीले अझै चाहिँ त्यसमा के भनेको छौँ भन्दा कार्यान्वयन चाहिँ हामीले चाहिँ के बनाएको थियौँ भन्दा मैले 15 योजनाको चाहिँ इभ्यालुएसन पनि गरे हुनाले होइन, त्यसमा चाहिँ
त्यसैले त मैले प्रश्न गरेको, यो कागजको खोस्टामा मात्रै तपाईँहरूले दिएपछि सीमित हुन्छ कि यो कार्यान्वयन पनि होला त?
यस्तो हो, ठिकै छ, कार्यान्वयन भइरहेछ, हुन्छ होइन। र त्यसमा चाहिँ कागजको खोस्टा भन्ने हिसाबको चाहिँ अब त्यो भन्न पाइयो होइन, तर त्यो होइन। किन भन्दा अहिले भनिराखेँ मैले योभन्दा अगाडिका कुराहरूमा पनि जे काम गरिरहेको छ त्यो चाहिँ 16 योजनाको कार्यान्वयनकै हिसाबले भइरहेको, जस्तै प्रोजेक्ट ब्याङ्कको कुराहरू कार्यान्वयनकै कुरा हो। यी सबै कामहरू त्यसरी गइरहेछन्। पहिलो चाहिँ के भन्न चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ इन्स्योर गर्न कति सक्छु होइन, हामी चाहिँ के भन्दा हिजो चाहिँ योजना बनायो, त्यसपछि चाहिँ हामीले धेरै ध्यान नदिने रहेछौँ क्यारे होइन। अहिले चाहिँ सँगै जो कार्यान्वयन गर्ने हो उहाँहरूसित चाहिँ सँगै सँगै हिँडेका छौँ। प्रत्येक वर्षको प्रत्येक महिनाको समेत कतिपय इन्डिकेटरहरूलाई तपाईँहरूले टार्गेट दिने ल के भयो भनेर हामी मोनिटरिङ गर्ने त्यो हिसाबले अगाडि बढाएका छौँ। त्यो हुनाले कार्यान्वयनलाई चाहिँ सहजीकरण गरेका छौँ। जस्तै एउटा इक्जाम्पल दिन्छौँ, हामीले चाहिँ वनसित सम्बन्धित होइन, हाम्रो चाहिँ अहिले चाहिँ के हो भन्दा राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना भनेर चाहिँ हामीले तोक्नु पर्थ्यो, जुन पालिकामा चाहिँ सबै आउनुपर्ने थियो। अहिले चाहिँ हामी चाहिँ के गर्यौँ भन्दाखेरिमा हाम्रो चाहिँ योजना आयोगकै इफोर्ट्समा हामी के गर्यौँ भन्दा अब चाहिँ योजना आयोगमा आएर प्राथमिकीकरण तोक्नु पर्दैन, जुन संस्थाले प्राथमिकीकरण तोक्छ त्यसले कार्यान्वयनमा लैजान सक्छ। त्यो वन चाहिँ अहिलेको वन ऐनले अथवा नियमावलीले त्यसरी गर्नु भनेको यो कुरालाई चाहिँ के गर्यो भन्दाखेरिमा हाम्रो चाहिँ प्रोसेसहरू लेन्दी थिए, घुमेर आउँथे। यो पनि के हो भन्दा कार्यान्वयनको हिसाबले एक चरण चाहिँ एक स्टेप चाहिँ के हो भन्दाखेरिमा जुन प्रोसेस घटाइयो, जुन चाहिँ हिसाबले टाइममा हुने बनाइयो, त्यो चाहिँ के हो भन्दा इम्प्लिमेन्टेसनको एउटा चरण हो। त्यो हुनाले यी कामहरू चाहिँ प्रशस्त भइरहेछन्। त्यो हुनाले कागजको खोस्टो भनेर फेरि क्वेसन सोध्न नपर्ने र कागजको खोस्टो होइन यो चाहिँ गीता हो भनेर चाहिँ प्रस्तुत गर्नलाई चाहिँ हामीले होइन माहौल बनाउँदैछौँ।
तपाईँ त्यसमा जुटिरहनु भएको छ। तपाईँ त्रिभुवन विश्वविद्यालयको प्राध्यापक रहँदा, अर्थशास्त्रको विभाग प्रमुख रहँदा अहिलेको यथास्थितिको राष्ट्रिय योजना आयोगको संरचनाले परिणाम दिन सक्दैन भन्नुहुन्थ्यो। अहिले त्यो संरचना नबदलिकन जे छ त्यही अवस्थामा तपाईँले नेतृत्व गरिरहनु भएको छ भनी राष्ट्रिय योजना आयोगमा बसेर एक थान जागिर खाइरहनु भएको छ कि तपाईँले भनेको र गरेको काम सरकारले कार्यान्वयन पनि गरिरहेको छ?
पहिलो चाहिँ मैले यसरी चाहिँ भनेको थिइनँ कि के भन्दा अहिलेकै राष्ट्रिय योजना आयोगको चाहिँ संरचनाले काम गर्दैन भनेको थिइनँ मैले होइन। के भने चाहिँ त्यसलाई इम्प्रुभ गर्नुपर्छ भन्ने क्वेसन चाहिँ उठिरहेको थियो, बजारमा उठिरहेको थियो। त्यो डिस्कोर्समा चाहिँ नि म पनि नो भनेको थिइनँ होइन। त्यो हुनाले तर के हो भन्दा अहिले चाहिँ मैले चाहिँ त्यो दुईवटा होइन
सुधार गर्नुपर्छ भन्नु र अहिलेकोले काम पूर्ण रूपमा काम गर्न सक्दैन भन्नु एउटै होइन र?
अलि फरक हो होइन, फरकको बारेमा चाहिँ इन्डिकेटरमै कुरा गर्नुपर्ने हुन्छ। दोस्रो कुरा चाहिँ के हो भन्दा अब मसित चाहिँ दुईवटा चोइस हो। अहिलेकै संरचनामा चाहिँ काम गर अथवा संरचना परिवर्तन गर र त्यसपछि काम गर। मेरो अहिले चाहिँ टाइम फिक्स थियो होइन, लगभग 2 वर्षको चाहिँ टाइम भनेरै चाहिँ हाम्रो चाहिँ होइन जुन पोलिटिकल चाहिँ संरचनाले त्यसरी चाहिँ डिटर्माइन गरेको थियो। त्यो हुनाले मसित टाइम चाहिँ के थियो भन्दा कि त चाहिँ संरचना चाहिँ चेन्ज गर्नुतिर लाग्यो कि चाहिँ अहिले भएकोलाई। अब मेरो चोइस के हो त अहिले भएकोमा गर्दै गर्नु, गर्दै गइसकेपछि योजना आयोगको चाहिँ औचित्य छ भन्ने पुष्टि गरिसकेपछि त्यो स्वत चाहिँ मार्केटले स्वत चाहिँ तपाईँ हामीले के गर्नु योजना आयोगलाई अझै स्ट्रङ बनाऊ है भन्ने हिसाबले जाने हो होइन। त्यो हुनाले मलाई लाग्छ हिजोको दिनमा र अहिले तपाईँले आफैले कम्पेयर गर्नुहोस्, मैले केही भन्नु पर्दैन। योजना आयोगको चाहिँ औचित्य छ छैन, योजना आयोगको चाहिँ होइन अगाडि आछ आएको छैन, काम गरेको छ गरेको छैन, त्यो इभ्यालुएसनले के हो भन्दा योजना आयोगलाई अझै स्ट्रङ बनाउने अथवा कता लैजाने के गर्ने भन्ने डिटर्माइन गर्ने भएको हुनाले मैले त्यतातिर लागेँ। त्यो हुनाले मेरो चोइस भनेको के भन्दा रिफर्मको काम चाहिँ भित्र इन्टरनल चाहिँ योजना आयोग आफैमा चाहिँ के हो भन्दा यसको औचित्य पुष्टि गर्न सकियो भने आफै रिफर्ममा जान्छ योजना आयोग। त्योभन्दा पहिला चाहिँ अहिले भइरहेका चाहिँ कामहरूमा बजेटरी प्रोसेस, प्रोजेक्ट इम्प्लिमेन्टेसन, त्यसका रिटर्न, त्यसका ब्याजदर, त्यसका काम गर्ने होइन तरिकाहरू, यसमा चाहिँ रहेका बोटलनेकहरू, यसलाई चाहिँ अलिकता रिफर्म गऱ्यो भने स्वत चाहिँ योजना आयोगको चाहिँ औचित्य चाहिँ पुष्टि हुन्छ र योजना आयोग चाहिँ करेक्सन हुन्छ भन्ने म मेकानिजममा लागेको हो।
तपाईँलाई अझै सहज उत्तर दिन सहज हुने म प्रश्न राखेँ। त्यो प्रश्न के भने नेपालको अर्थतन्त्रले तीव्र विकास गर्न नसक्नुको पछाडि योजनाहरू नै प्रष्ट नभएर हो वा योजना अनुसार कार्यान्वयन नभएर हो?
कार्यान्वयनको मेजर प्रब्लम हो, कार्यान्वयनको मेजर प्रब्लम हो। र कहिलेकाहीँ चाहिँ डिबेट अर्को तरिकाले पनि गर्न सकिन्छ, कार्यान्वयन नहुने योजनाहरू बनाइयो त भन्ने पनि क्वेसन आउँछ। तर त्यसलाई चाहिँ के हो भन्दा दुवै हिसाबले कार्यान्वयन योग्य आयोजनाहरू पनि छन् अथवा योजनाहरू पनि छन् र कार्यान्वयन गर्न सकिन्छ भन्ने हिसाबले दुइटै चाहिँ एन्सर चाहिँ एकैचोटि दिनलाई हामी लागि परेका छौँ। त्यो हुनाले चाहिँ मलाई लाग्छ यो हिसाबले नै सोच्नुपर्छ।
अब तपाईँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भइसकेपछि आजको दिनसम्म आइपुग्दा नयाँ सरकारले एक वर्षको दूरी पनि पार गरिसक्यो भने अर्थतन्त्र कति सुध्रियो, कति सुधार्नु?
हिजोकै हिसाबले हेर्नुहोस् होइन, हामीले चाहिँ सजिलो चाहिँ होइन सजिलो चाहिँ हिसाबले हेर्दा हामी आउँदा लगभग 3वटा 4वटा चाहिँ सेक्टरमा चाहिँ इकोनोमिक ग्रोथ चाहिँ नेगेटिभ थिए होइन। खास गरी त अझै निर्माण क्षेत्रमा 13%ले नेगेटिभ थियो। अहिले सबै सेक्टरहरू 18वटै सेक्टरहरू पोजिटिभ छन् पहिलो होइन। दोस्रो चाहिँ के हो भन्दाखेरिमा हिजो चाहिँ के थियो भन्दाखेरिमा लगभग चाहिँ 3, 3.5 होइन 4%को ग्रोथ रेटमा चाहिँ त्यसमा बसिरहेको थियो। अहिले 5%को ग्रोथ, त्यति मात्रै 5% ग्रोथ मात्रै होइन, हामीले चाहिँ सबै सेक्टरमा पोजिटिभ हुने गरी ग्रोथ, त्यस हुनाले सस्टेन छ भन्ने हिसाबले गएको छ। दोस्रो चाहिँ के हो भन्दा अलिअलि चाहिँ के हो भन्दा हाम्रो चाहिँ इकोनोमीमा कन्फिडेन्स अलिकता नभएको, इकोनोमी चाहिँ लयमा फर्किरहेछ। अहिले चाहिँ तपाईँहरू जस्तो साथीहरूसित पनि म के भन्छु भने सुस्त भनेर चाहिँ जुन इन्टरप्रिटेसन गर्नुभएको छ त्यो सुस्त छैन इकोनोमी। अहिले इकोनोमी सुस्त होइन, कन्फिडेन्स चाहिँ अलिकता कम भएको हो। त्यो हुनाले कन्फिडेन्स बढाउनलाई चाहिँ के हुन्छ भन्दा इकोनोमिक इन्डिकेटरहरू पोजिटिभ छन्, सबै हिसाबले गइरहेछन्। यसलाई त्यति मात्रै होइन, कसले कन्फिडेन्स केले कन्फिडेन्स बनाउँछ भन्दा आयोजनाहरूको होइन कार्यान्वयन चाहिँ ठिक तरिकाले भयो भने त्यसले कन्फिडेन्स बनाउँछ। त्यो हुनाले इकोनोमी चाहिँ त्यो लाइनमा, तर हिजोको भन्दा एकदम छलाङ मार्यो भन्दैन, के भन्दा टर्निङ पोइन्ट ल्याएको छ। यसले चाहिँ के भन्दा जुन किसिमको चाहिँ टर्निङ पोइन्ट ल्याएको छ र पोजिटिभ डिरेक्सनमा गएको छ त्यो चाहिँ राम्रो हो भन्छु।
तपाईँले अर्थतन्त्र चलायमान भइसक्यो, एक किसिमको टर्निङ पोइन्ट घुम्ती घुमिसक्यो भन्ने तपाईँले निष्कर्ष निकाल्दा फेरि कागजमा केही इन्डिकेटरहरू पनि देखिन्छन्, त्यो तपाईँले भने ठिक पनि छ। तर मुख्य व्यापारिक केन्द्रमा अहिले पनि सटर खाली देखिन्छन्, उद्योगको उत्पादन र रोजगारी वृद्धि हुन सकेको छैन, यो उद्योगहरूमा पूर्ण रूपमा उत्पादन हुन सकिरहेको अवस्था छैन भनी तपाईँले भने जस्तो कुरा कागजमा त सही हो, तर व्यवहारमा र फिल्डमा चाहिँ त्यो किन देखिन्न भनेर प्रश्न त गर्नु पर्यो होला।
होइन, र प्रश्न गर्न पाइन्छ, प्रश्नले नै उत्तर खोज्दै जाने हो र इफोर्ट्स लिँदै जाने हो। प्रश्न यसरी आओस् कि जसले चाहिँ हाम्रो प्रयत्न, हाम्रो कामहरूलाई चाहिँ अझै उजागर गरोस्, अझै काम गर्न मन लाग्ने बनाओस्। प्रश्न यस्तो नहोस् कि जुन चाहिँ काम गरिरहेकोलाई चाहिँ के हो भन्दा हतोत्साहित नहोस्, त्यो पहिलो कुरो हो।
थप हतोत्साहित र निरुत्साहित नगरोस्।
र अहिले चाहिँ एक दुईवटा इन्डिकेटरहरू जस्तै इकोनोमीको कहाँ हो त, रोजगारी सिर्जना गर्ने क्षेत्र के हो, कन्ट्रिब्युसन गर्ने मेजर क्षेत्र के हो, त्यो हिसाबले हेर्नुपर्छ। उद्योग धन्दाको हिसाबले चाहिँ के हो भन्दाखेरिमा ठिकै ठाउँमा आइरहेछन् र एक दुईवटा सटरहरू, एक दुईवटा केसहरू उनीहरू त्यो पनि हुनुहुन्न। कुनै पनि इकोनोमीमा चाहिँ लागेको मान्छेहरूको चाहिँ लस हुने चाहिँ अवस्था हुनुहुन्न। तर चाहिँ क्वेसन के आउँछ भन्दा ती इन्डिकेटरहरू सफिसियन्ट होइनन्, त्यसबाट हेर्नुहुन्न। अहिले अघि भने मैले, हामीले हेर्न पर्ने के हो भन्दा सबै इन्डिकेटरहरू जुन चाहिँ सेक्टरहरू छ सेक्टरमा पोजिटिभ आउनु हो होइन। तर चाहिँ मैले फेरि के भन्छु भन्दा अलिकता चाहिँ एक दुईवटाले चाहिँ होइन, एक दुईवटा चाहिँ बिजनेसम्यानहरू, एक दुईवटा चाहिँ इन्डस्ट्रियलिस्टहरू अथवा एक दुईवटा चाहिँ भनौँ न किसानहरू, उहाँहरूलाई पनि समस्या आउनु हुन्न, नआउने बनाउनुपर्छ, पोलिसीले त्यो किसिमको डिजाइन गर्नुपर्छ। तर चाहिँ क्वेसन के हो भन्दाखेरिमा हामीले त्यो सबै सेक्टरको हिसाबले हेर्दाखेरिमा ठिक छ र त्यसलाई चाहिँ हामी चाहिँ रुरल अथवा चाहिँ त्यो हिसाबले जानको लागि पनि हामी पालिका लेभलमै हामी करेक्सन गरेका छौँ नि त। पालिका लेभलमा कस्तो गरेका छौँ भन्दाखेरिमा हिजो पालिकाहरूले जुन जुन चाहिँ रिसोर्स पाउँथ्यो नेपाल सरकारबाट अथवा ग्रान्ट पाउँथ्यो, त्यो जुन पुवर चाहिँ पालिका थियो त्यसलाई चाहिँ के गर्यौँ हामीले भन्दाखेरिमा धेरै ग्रान्ट पाउने गरी हामी डिजाइन गऱ्यौँ। यसको इफेक्ट चाहिँ त्यसरी जाने भएको हुनाले हामीलाई मलाई लाग्छ त्यसलाई चाहिँ अलि ग्रासरुटबाटै हामी चेन्ज गर्न खोजेका छौँ। अझै चाहिँ अब यो आगामी चाहिँ होइन बजेटमा चाहिँ यस्तो चाहिँ स्ट्राटेजी ल्याउँदैछौँ, हामी तयारी गर्दैछौँ। जहाँ पुवरहरू छ, पुवर पालिका छ, त्यसलाई चाहिँ स्पेसल ग्रान्ट चाहिँ दिएर त्यसलाई चाहिँ हामी चाहिँ माथि उठाउनु खोजेका छौँ। माथि उठाउनु खोजिसकेपछि त्यसले के गर्छ भन्दा एग्रिगेट डिमान्डमा चेन्ज ल्याउँछ। जब पुवरहरू माथि आउँछन् त्यसपछि एग्रिगेट डिमान्डमा चाहिँ चेन्ज आइसकेपछि अहिले तपाईँले चाहिँ भनिरहेका कुराहरूलाई चाहिँ पोजिटिभ, अझै चाहिँ पोजिटिभ हिसाबले जान्छ र इकोनोमिक ग्रोथ चाहिँ अझै बढ्छ भन्ने हिसाबले लागिरहेछौँ। त्यो हिसाबले चाहिँ हामी इन्स्योर गर्न चाहन्छौँ, न कि अब एक दुईवटा केसहरू पनि हुनुहुन्न भन्ने त भन्छु, एक दुईवटा केसलाई त्यो चाहिँ आउटलायरहरूलाई एक्जाम्पल मानेर इकोनोमी यस्तो भन्ने चाहिँ दिनुहुन्न भन्ने लाग्छ।
अब यो हाम्रोमा के भनिन्छ भने अध्ययन बिनाका योजना हुन्छन् वा मन्त्रीको र नेताको खल्तीबाट योजना ल्याइने हुँदा पुँजीगत बजेट खर्च नभएको हो भन्ने कुरा पूर्व उपाध्यक्षहरूले नै सार्वजनिक मञ्चमा भनेको मैले सुनिसकेको छु, अरूले पनि सुनेका छन् भने यो वर्ष नेताको खल्तीबाट कति योजना आएका छन्?
नेता खल्तीबाट त्यसरी ठ्याक्कै चाहिँ अब हाम्रो चाहिँ के हुन्न भने यो नेता खल्तीबाट हो, यो जनता खल्तीबाट हो, यो चाहिँ भनौँ न पूर्व उपाध्यक्षहरूका अथवा अहिलेका अध्यक्ष उपाध्यक्षहरूका भनेर चाहिँ छुट्टिन्नन् होइन।
कि तपाईँ पनि पूर्व भइसकेपछि यस्तै भन्न थाल्नुहुन्छ?
होइन, तपाईँले चाहिँ मैले होइन, मलाई त्यस्तो छैन, योभन्दा मलाई चाहिँ केही छैन, म युनिभर्सिटीको प्रोफेसरकै हिसाबले बोलिरहेको छु, मैले कुनै अप्ठ्यारो चाहिँ फिल गरेको छैन, त्यस्तो केही छैन।
अहिले अप्ठ्यारो परेको हो भन्न, यता छोडेपछि विश्वविद्यालय नै जाने होला।
होइन, जाने हो, तर त्यो चाहिँ मेरो पोजिसन चेन्ज भएर मेरो अर्गुमेन्ट चेन्ज हुन्न। तपाईँले अहिले पनि कलेक्सन गरेर राखेको हुन्छ र हिजोको पनि तपाईँले ट्याली गरे हुन्छ, त्यसमा केही फरक छैन। यही कुरालाई चाहिँ तपाईँले भनेको पूर्व उपाध्यक्षहरू सबै राखेर मैले प्रेजेन्टेसन गरेका छौँ र उहाँहरूले चाहिँ मजाले भन्नुहुन्छ, अरू पूर्व उपाध्यक्षलाई बोलाएर सोध्नुभयो हुनुहुन्छ, अहिले योजना आयोगले योभन्दा अगाडि कहिले नगरेको चाहिँ एनालाइसिस गरेर इभिडेन्स निकालेर यसरी प्रस्तुत गरेको चाहिँ पहिलोचोटि हो भनेर पूर्व उपाध्यक्षहरू सबै जम्मा भएर मैले प्रेजेन्टेसन गरेको कुरामा चाहिँ त्यसरी हो। त्यो हुनाले हामीले काममा चाहिँ फोकस गरिरहेको छौँ, इभिडेन्समा फोकस गरिरहेको छौँ।
त्यसो भए यो पटकको बजेट 100मा 100% समयमै कार्यान्वयन हुन्छ।
यस्तो हुन्न, त्यसरी इन्डिकेटर पनि होइन। के हो भन्दा क्वालिटीको कुरामा कसरी इम्प्रुभ भयो भन्ने हिसाबले मलाई चाहिँ के लाग्छ, म इकोनोमिस्टको हिसाबले 100मा 100 चाहिँ क्यापिटल बजेट खर्च हुँदैमा पनि के हुन्छ भन्दा इकोनोमी ठिकमा छ र क्वालिटीको खर्च भयो भन्ने मान्दैनौँ हामीले। त्यो हुनाले हामीले क्वालिटीको खर्च हुनु पर्यो, त्यसले रिटर्न ल्याउने खर्च हुनु पर्यो, न कि खर्चको नाममा खर्च। त्यो भएर हामीले यमड्याकमा पनि हामीले चाहिँ अहिले फर्मालिटी चेन्ज गर्दैछौँ। यमड्याकमा चाहिँ भनेको मन्त्री होइन मन्त्रालय स्तरीय चाहिँ समस्या समाधान समितिमा त्यो चाहिँ अब यति पर्सेन्ट ग्रोथ भयो, यति पर्सेन्ट खर्च भयो भन्ने होइन, हामीलाई क्वालिटी चाहियो भनेर त्यसका इन्डिकेटरहरू चेन्ज गरेका छौँ। हामीलाई चाहिँ के भन्दा 60% खर्च होस् तर ठिक ठाउँमा होस् र त्यसले 60%ले हिजो दिएको चाहिँ 60 रिटर्नभन्दा आज 60%ले दिएको रिटर्न हाइयर होस्, त्यो हिसाबले हामीले हेरिरहेछौँ, न कि चाहिँ जस्ट खर्चको हिसाबले मात्रै, रिटर्नको हिसाबले हेरिरहेछौँ, प्रोसेसको हिसाबले हेरिरहेछौँ, त्यसको क्वालिटीको हिसाबले हेरिरहेछौँ। त्यस हुनाले हाम्रा इन्डिकेटरहरू त्यति मात्रै होइन, त्यो पनि तपाईँ हाम्रो छलफलको विषय पनि फरक तरिकाले जाँदैछौँ। क्यापिटल बजेट चाहिँ खर्चै भएन भन्ने हिसाबले होइन, जथाभावी खर्च भएको क्यापिटल बजेटलाई हामीले इग्नोर गरिरहेछौँ, त्यो हिसाबले पनि हेर्नु पऱ्यो।
अब अन्त्यमा तपाईँ प्राध्यापक पनि हो, अहिले नेपालको समग्र रूपमा जसरी मनोविज्ञानलाई हेर्न सकिन्छ, चाहे त्यो विदेशमा बस्ने नेपाली होस् चाहे नेपालमा बस्ने नेपाली होस्, कतै न कतै योभन्दा राम्रो हुनुपर्छ भन्ने मनसायदिक छ। कतिपयले त्यसलाई निराशा भनेर बुझ्छन्, कतिपयले त्यसलाई विद्रोहको डिल भनेर बुझ्छन्, तर सारमा हेर्दा नेपाली समाजको मनोवृत्ति अहिले इकोपोलिटिक्सतर्फ केही न केही अपेक्षा गरेको देखिन्छ, राजनीतिक अर्थतन्त्रसँग गएर जोडिएको देखिन्छ भने सारमा हेर्दा नेपालको समृद्धिलाई कसरी अगाडि बढाउने, मुलुकलाई कसरी विकास र समृद्धिमा अगाडि बढाउने, त्यसको निम्ति दलले के गर्ने, नागरिकले के गर्ने, ब्युरोक्रेसीले के गर्ने, तपाईँलाई के लाग्छ?
अनि यस्तो हो, त्यसो भएको हुनाले तपाईँले चाहिँ ठिक क्वेसन उठाउनुभयो। हामीले चाहिँ अर्को के गर्न खोजिरहेछौँ भन्दा डेभलपमेन्ट डिस्कोर्स गर्न खोजिरहेछौँ होइन। डिस्कोर्स चाहिँ के हो भन्दा सबैको, जो सबै भनेको राज्यका संयन्त्रहरू होइन, जस्तै चाहिँ होइन न्यायालय होला अथवा चाहिँ पार्लियामेन्टेरियन होला, त्यसपछि चाहिँ यता चाहिँ सरकारमा उहाँहरूको चाहिँ डेभलपमेन्ट पर्सपेक्टिभ, डेभलपमेन्टप्रतिको चाहिँ भिजन अथवा सोचाइ बुझाइ एउटै हुनुपर्छ। र चाहिँ के हुनुपर्छ भन्दा डेभलपमेन्टमा चाहिँ नेगेटिभ असर गर्ने अथवा डेभलपमेन्टलाई चाहिँ ब्यारियर क्रिएट गर्ने तरिकाले हाम्रा कामहरू नहुन् भन्ने हिसाबले हामी त्यो डिस्कोर्स बनाउँदैछौँ। एक दोस्रो तपाईँले भने जस्तो के हो भन्दाखेरिमा मान्छेले एचिभमेन्ट खोज्छ, तुरुन्तै खोजिरहेको हुन्छ। तुरुन्तै खोज्दाखेरिमा के हुने भयो भन्दाखेरिमा अब पाउँदैन, नपाएपछि निराशा हुन्छ। त्यस हुनाले दुईवटा हिसाबले हामीले होइन हेर्न खोजिरहेछौँ। एउटा के हो भन्दा त्यो निराशालाई चाहिँ आशामा परिणत गर्ने भनेको के हो भन्दा त्यो तत्कालै चाहिँ जनताहरूले जे खोजिरहेछन् खास गरी रोजगारीको कुरामा त्यसलाई चाहिँ अगाडि बढाउने कुरा हो। अब तपाईँले अहिले चाहिँ रोजगारीको अवस्था रातारात चेन्ज हुन्छ होइन, यो क्रमशः हुने कुरा हुन्। क्रमशः कसरी जाने हो त भन्दा यदि हामी राइट डिरेक्सनमा गयौँ भने चाहिँ जान्छ। जस्तै अहिले यस साल चाहिँ के देखिया छ भन्दा एउटा इक्जाम्पल दिन्छु, योभन्दा अगाडि चाहिँ हाम्रो इन्डिकेटरमा चाहिँ थिएनन्। अहिले चाहिँ हामी चाहिँ गइसकेपछि के भन्दा यो चाहिँ यमड्याकमा अथवा चाहिँ रोजगारीको इन्डिकेटर राख्नै पर्छ भनेर अनिवार्य गरेका छौँ। त्यो हुनाले हिजो चाहिँ हामीलाई चाहिँ जानकारी दिएअनुसार चाहिँ हाम्रो चाहिँ रोड बनाउने क्रममा पहिलाभन्दा रोड पहिलो वर्ष अघि योभन्दा जस्ट अगाडिको भन्दा अथवा चाहिँ 2-3 वर्ष अगाडिभन्दा अहिले रोडहरू धेरै बनेका छन्, धेरै बने। धेरै रोडहरू बनिसकेपछि चाहिँ के भयो भन्दा कति रोजगारी सिर्जना भयो त भनेर हेरेका छौँ हामी। रोजगारी यति सिर्जना भयो भने ठिक छ, त्यसको लागि स्किल मान्छेहरू, रोड बनाउने स्किल मान्छेहरूलाई चाहिँ रोजगारी सिर्जना भयो होला, तर अर्को क्षेत्रमा भएका स्किल मान्छेहरूलाई बनिरहेको छैन। त्यसलाई पनि हामी क्रमशः गर्दै गरिरहेछौँ। तर त्यसो हुनाले यो प्रोसेसमा चाहिँ हाम्रो स्लो भनेकै चाहिँ रोजगारी सिर्जनामा स्लो भएको हो। किन स्लो हुने रहेछ भन्दा हामीले चाहिँ इकोनोमिक ट्रान्सफर्मेसन भएको छ नि त, एग्रिकल्चरबाट अर्कोमा, अर्कोबाट चाहिँ सर्भिस सेक्टरमा गइरहेछ। यो सर्भिस सेक्टरमा हुने कुरालाई चाहिँ हामी के हो भन्दा अलिकता रोजगारी कम सिर्जना गर्छ सर्भिस सेक्टरले। त्यसो भएको हुनाले हामी के गर्यौँ अहिले बजेटमा भने युवा मैत्री चाहिँ बजेट आएको छ। युवा मैत्री मात्रै होइन, हामीले चाहिँ आइटीलाई फोकस गरेर गरिरहेछौँ। तर IT चाहिँ भएको मान्छेहरूले चाहिँ रोजगारी पाइराख्नुहुन्छ, IT चाहिँ स्किल राम्रोसित नभएको हुनाले पाउनुहुन्न, फेरि त्यहीँ पनि निराशा हुन्छ। त्यो हुनाले अघि भने जस्तै होलिस्टिक एप्रोचमा जानुपर्छ। यसलाई चाहिँ गइरहेछौँ, कति चाहिँ सकिन्छ होइन भन्ने कुरा चाहिँ अब पछि देखाउँदै देखिँदै जाला। तर करेक्सन चाहिँ भइरहेछ र डिरेक्सन चाहिँ राइट गएको छ भन्ने कुरामा चाहिँ इन्स्योर गर्छु। त्यसको स्पिड चाहिँ हामीले नाप्नै छ। स्पिड चाहिँ तपाईँ हामी मिलेर दुवै मिलेर गर्ने हो। त्यसमा स्पिड चाहिँ अगाडि बढाउनलाई पब्लिक प्राइभेट सँगै जानुपर्छ। नभए चाहिँ के भन्दा पब्लिक मात्रै चाहिँ अगाडि बढेर प्राइभेट मात्रै अगाडि बढेर हुँदैन र पब्लिक प्राइभेट जानुपर्छ भन्ने हिसाबले यसरी गइरहेछौँ। यसको अर्थ 2-4 महिना आएर अथवा 1-2 वर्ष आएर ड्रास्टिक चेन्ज गरे भन्ने पनि होइन, तर डिरेक्सन कता गयो भन्ने कुरा मेजर कुरा हो। त्यो कुरालाई चाहिँ म इन्स्योर गर्छु।
हस् उपाध्यक्षज्यू, तपाईँ राष्ट्रका योजनाहरू सही तर्जुमा गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, गराउनको निम्ति सहयोगी भूमिका निर्वाह गर्ने र राष्ट्र जित्ने योजनाहरू बनाउन सफल हुनुहोस्। तपाईँको सफल कार्यकालको निम्ति र योजनाको निम्ति म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद। हामी सँगै जाने हो र इन्टरप्रिटेसन यसरी नै होस् जसले हामीलाई चाहिँ आशा जगाओस्। हस्, नमस्ते, धन्यवाद।
हस्, नमस्ते, आभार।